अब कहिलेकाहीँ के हुन्छ भनेपछि अब मानव यस्तै कामहरू गर्दा पनि मान्छेहरू स्ट्रेस आउट हुन्छ नि त। कहिलेकाहीँ हतालिने, अरे कामहरू कुनै गर्दा पनि मान्छेहरू आत्तिने, सडनली कुनै चिजहरू अनएक्सपेक्टेड चिजहरू आउँछ नि त लाइफमा। लाए पछाडि मान्छेहरू हतोत्साहित हुन्छ नि, हतोत्साहित हुने त्यस्ता कुराहरू पनि हुन्छन्। अब त्यो मेरो ख्यालमा मान्छेको स्वभाव नेचरमा डिपेन्ड पनि पर्छ। अब त्यस्तो स्थिति आयो भने त्यसलाई त्यसबाट ओभरकम, त्यसलाई कसरी चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ फ्रम एनी एङ्गल? अब कसरी, अब भौतिक रूपमा अथवा चाहिँ स्पिरिचुअल वे, किनभने हामी दुईवटा कुरा गरिरहेछौँ।
So what about we say there's only one way, scientific way and practical way, होइन?
हजुर। हजुर, हजुर।
त्यसमा सबै आउँछ। अनि मलाई के आज बिहान एकजना एउटा मेसेज आएको थियो मेरो नेपालबाट एकजना दिदीको मेसेज आएको थियो। अनि उहाँले "I want to learn meditation, this this this, मैले यहाँ पनि साइन अप गरेँ, ऊ गरेँ, मलाई फोकसै, I want to increase my focus, what should I do?" उहाँको दुई तिनवटा मेसेज आएको थियो। अनि मैले चाहिँ उहाँलाई रिप्लाई गर्न भ्याएको छैन, but that's what I wanted to write to her. अनि यस्तो केओटिक र क्रिटिकल समयमा छौँ नि अहिले संसारमा, it's totally fine to freak out. सबभन्दा पहिला कुरा त मलाई के लाग्छ भने अलिकति केही भइहाल्यो, केही ब्याड न्युज आयो, कुनै काममा केही भइहाल्यो, आफूबाट केही गल्ती भयो र ब्लेम आयो, एनिथिङ could happen, होइन? केही आफ्नो वरिपरि केही कसैलाई केही भइहाल्यो, the first thing is it's totally fine.
हजुर। हजुर।
हुने त के हो र, म एकछिन आत्तिएर, that's okay. But what is not okay is I freak out few seconds, 1 minute, 2 minute, that's fine. But it's not okay to freak out for rest of the day.